निकै राम्रो राम्रो गरेको छ। जुन अब जो आज जसले उहाँहरूले नै भनिरहनु भएको छ, किनभने अडियन्सले नै हामीलाई यहाँ मान्छे त सबै राम्रो छ। मास्टर प्लान अब हलहरूमा जान्छौँ हामी, काठमाडौँ बाहिर पनि घुम्छौँ। अनि त्यही छ मास्टर प्लान। सेकेन्ड विक छ, सेकेन्ड विक पनि ब्लास्ट गराउनुलाई चाहिँ हामी आउट अफ टाउन जान्छौँ। त्यही हो।
अनुज, कुन चाहिने हो?
हजुर।
म स्टार्ट गरेँ है त, म सानो छोटो भिडियो बनाउँछु है,
एकछिन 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 एकछिन
कुन चाहिन्छ?
मिलेर है।
अनुज,
हजुर।
यहाँ छ, यहाँ।
टूको प्रमोसनल टुरमा थियौँ र हिजो हामी एउटा सानो प्रमोसनल टुरमा आएका थियौँ, झरनाजी, सुनिलजी र म। तर गोपीकृष्णमा आएपछि एकजना झरनाजीलाई एकजना बहिनीले झ्याप्पै समातेर उहाँ रुन थाल्नुभयो। हामीले सम्झ्यौँ केही उहाँलाई प्रब्लम भयो भनेर, तर उहाँ झरनाजीको असाध्यै ठुलो फ्यान हुनुहुँदो रहेछ। उहाँको नाम चाहिँ सरिता श्रेष्ठ र यहाँ कपनमा बस्नुहुँदो रहेछ उहाँसँग कम्प्युटर छैन, उहाँसँग इन्टरनेटको एक्सेस छैन, तर पनि साथीहरूसँग भनेर उहाँको मुभीहरू डाउनलोड गरेर एल्बम बनाएर हेर्ने असाध्यै ठुलो फ्यान हुनुहुँदो रहेछ। र एउटा हाम्रो अनलाइनको नाम मैले बिर्सेँ, केशवजीको सूत्र इन्टरटेनमेन्टले हिजो यसको कभरेज पनि गरेको थियो। र यो ए मेरो हजुर टूको यो रिलिजको सङ्घारमा यो बहिनीले चाहिँ यति धेरै गिफ्टहरू लिएर आएर रहेछ झरनाजीलाई। यो झरनाजीलाई चाहिँ यो गिफ्ट हस्तान्तरण गर्नको लागि म उहाँलाई झरना भन्दा रहेछ नि स्कुलमा, र झरना, तिमीलाई झरना भन्ने कि के भन्न चाहन्छौ तिमी?
सुन्नु भन्नु अब त भइसक्यो नि अब।
उसको साथी नेपाली चलचित्रलाई यति धेरै माया गर्नुहुन्छ। र हामीले अस्ति यो ए मेरो हजुर टूको प्रमोसनल टुरमा जाँदाखेरि कुन ठाउँमा साम्राज्ञी हामीले नवलपरासीमा अर्को एकजना बहिनी भेट्यौँ, जसलाई चाहिँ समातेर, साम्राज्ञीलाई समातेर ऊ रोइरहेको थियो र त्यो भिडियो पनि हामीले खिचेका छौँ हाम्रो दिनेशजी सिनेमा टाइम्समा सायद पब्लिस भइसक्यो, पब्लिस भइसकेको छ। र यसरी यो दर्शकहरूलाई जुन किसिमले माया दिनुभएको छ, सम्मान दिनुभएको छ, यो एकदमै हामीलाई खुसी लाग्छ। र आज हामी यो क्राउडमा आइसक्यौँ, तपाईँहरूले यो न्युज पनि ए मेरो सँगै जोडेर आओस् होइन, सबैले नेपाली चलचित्रलाई माया गरून्, नेपाली फ्यानहरूलाई अझ माया गरून्। साम्राज्ञीले छोड्नै मानिरहेको थिएन अस्ति, झरनाजीले त हिजो पनि सम्झिरहनु भएको थियो र आज उसलाई भेट्छु नै, म स्पेसली भेट्छु भनेर सरितालाई यहाँ बोलाउनु भएको हो। त्यस कारणले हामी तपाईँहरू समक्ष यो कुराहरू प्रेजेन्ट गऱ्यौँ। र सरिताले चाहिँ थुप्रै गिफ्टहरू चाहिँ झरनाजीलाई राखेको छु भनेको छ। त्यो गिफ्ट चाहिँ अब झरनाजीलाई तिमीले हस्तान्तरण गर्नु पर्यो। यसमा के छ त्यो पनि भनिदेऊ मिडियालाई, तिमीले के गिफ्ट दिएछौ?
खोलेर देखाइदिनु हुन्थ्यो। झर्ना चाहिँ खोल्नु न, खोलेर दियो हुन्थ्यो।
मैले मेरो हजुर बनाएर राखेको छु।
ए मेरो हजुरको पोस्टरले ऱ्याप गरेछ उसले।
Thank you so much.
यसको नाम पनि झरना श्रेष्ठ लेखेको छ, खासमा उसको नाम झरना होइन, सरिता हो। यो गिफ्ट यसमा चाहिँ उहाँले परिवारको फोटोहरू राख्नु भएको छ, इन्टरनेटबाट सायद डाउनलोड गर्नुभयो होला। यसमा के छ सरिता? झरना कभर छ, ओके, खोल्न पर्दैन।
किन यतिका धेरै
अनि यसमा के राखेको छ तिमीले? यति धेरै गिफ्ट किन लिएर आएको तिमीले?
उसको तर्फबाट होइन।
उसको तर्फबाट, सुस्मिताको तर्फबाट। एकदमै कतिवटा मुभी हेरेछौ झरना तिमीले? 53। ल भन त तिमीले सिनेमाको नाम भन त।
ए मेरो हजुर, अनि म तिमी बिना मरिहाल्छु, कहाँ छु कहाँ तकदिर, अनि हामी तिन भाइ, मुगलान, अनि त्यसपछि गोर्खाली, अनि दाइजो, धर्म सङ्कट, जीवन साथी, सबै हेरेर।
अनि तिमीले किन यो हात काट्यो भनेर सुन्यो भने के हो?
हात चाहिँ किन काटेको?
किन त्यो पेपर पनि देखाइदेऊ न, खै देखाइरहेको थियो नि हामीलाई।
मैले
होइन, देखाइदेऊ न, अब के भयो त,
कसले भन्नुभएको?
देखाइदेऊ त्यो।
कति क्लासमा पढ्छौ? 10मा। हात काटेर। कलियुगमा अहिले राम्रो प्रेम गर्ने मान्छेहरूले त हात काटेर लेख्न सक्दैनन् है। यो प्रेम भनेको असाध्यै कडा यसलाई भनिन्छ, तर कहिले पनि कसैले पनि यो चिज चाहिँ फेरि दोहोऱ्याएर नगर्नु, किनभने यो हात काटेर यसरी प्रेम दर्शाउनु राम्रो होइन। तिमीले एकदमै माया गर्छौ भन्ने कुरा प्रमाणित छ। तिमीले यसरी ब्लडले हात काटेर लेख्नु हुँदैन, अबदेखि यस्तो नगर्नु है, फेरि दिदी रिसाउनुहुन्छ नि फेरि है। ओके। र।
झर्ना दिदी एकपल्ट फेरि एकपल्ट बाँकी।